नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरि अभाललोचनः शम्भुः भगवान् बादरायणः। अखिल कोटि ब्रह्माण्ड नायक सर्वेश्वरेश्वर जगत नियन्ता कारण करुणा ब्रह्मालय भक्तवान कल्पतरु भगवानको दिव्य निर्हृत कृपा कटाक्षद्वारा आयोजन भएको यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको महात्म्य सत्रमा हामीहरू समुपस्थित भएका छौँ। भक्ति ज्ञान वैराग्य, ज्ञान र वैराग्य अचेत अवस्थामा लडिरहेका छन्। भक्ति युवती भएकी छिन्, नारदजीको आगमन भयो र आफ्नो चिन्ता नारदजीलाई सुनाएकी छिन्, आफ्नो कष्ट नारदजीलाई सुनाएकी छिन्। नारदजी भन्नुहुन्छ, वृथा खेदयसे बाली अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। चिन्ता लिनु हुँदैन, चिन्ताले चितामा पुर्याउँछ। चिन्तामा बीचको नकार हटाइदियो भने, आदि न छ नि जुन, त्यसलाई हटायो भने, झिक्यो भने चिता हुन्छ। त्यो चिन्ता के को कारण हो? छिट्टै चितामा जाने कारण हो चिन्ता। चिन्ताले छिट्टै चितामा पठाउँछ। त्यसैले चिन्ता भन्ने कुरा गर्नु हुँदैन, चिन्तन गर। जति जति बेला चिन्ता हुन्छ त्यति बेला चिन्तन गर, चिन्ता छोडिदेऊ, चिन्तनमा लाग, माइन्डलाई डाइभर्ट गर। जबसम्म माइन्ड आफ्नो कन्ट्रोलमा रहन्छ, के सोच्ने के नसोच्ने भन्ने हाम्रो हातमा रहन्छ, त्यतिन्जेल हामी स्वस्थ छौँ। जतिन्जेल हाम्रो अधीनमा हाम्रो सोच, हाम्रो विवेक, हाम्रो विचार हाम्रो अधीनमा रहँदैन, त्यति बेला हामी बियोन्ड the control भइसक्यौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। द्रौपदीलाई पनि त आपत परेको थियो। सारा कौरवहरू एकसाथ मिलेर धृतराष्ट्र सहित शकुनी कोही बोल्न सकेनन्। भीष्म पितामह पनि थिए त्यो सभामा, द्रोणाचार्य, कृपाचार्य, यस्ता महान महान महापुरुषहरू हुनुहुन्थ्यो त्यहाँ। तैपनि द्रौपदीको वस्त्रहरण गर्दा कसैले रक्षा गर्नु भएन। त्यत्रो कौरवको कसमलबाट द्रौपदीको लाज कसैले बचायो भने त्यस्तो लाज बचाउने भगवान कहाँ जानुभएको छ? उनै भगवानको चरण सम्झ, अवश्य रक्षा हुन्छ। तिमी त झन् भगवान की प्राण प्रिया हौ। त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोधिका त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। जसको हृदयमा भक्ति छ त्यो हृदयमा भगवान दौडेर आएर बस्नुहुन्छ। बस्नु भन्नु पर्दैन, नछोड्नु भन्नु पर्दैन, भगवान आफै दौडेर आएर त्यो पवित्र हृदयमा बस्नुहुन्छ। जसको हृदयमा प्रेम छ, श्रद्धा छ, भक्ति छ, सद्भाव छ, सम्मान छ, विवेकी छ, विनयी छ, त्यसको हृदय भगवान कहिले छोड्नुहुन्न। सत्यता आदि गरिएका युगहरूमा ज्ञान र वैराग्य मोक्षका साधन थिए, तर यो कलयुगमा केवल भक्ति नै ब्रह्म सायुज्य कारिणी हुनुहुन्छ। भगवानले तिमीलाई सृष्टि गर्नुभयो, भक्तिको सृष्टि भगवानले नै गर्नुभएको हो। किन? मदभक्तान पोषयति छ, भक्तिले नै भक्तलाई पोषण दिन्छ। मेरा भक्तलाई पोषण गर भन्ने भगवानको आदेश भएर तिम्रो सृष्टि भएको। एक रूपले तिमी वैकुण्ठमा बसेकी छेउ, अर्को रूपले तिमी यहाँ छेउ। मुक्ति दासी बनाएर तिमीलाई पठाइएको थियो, तिम्रै आज्ञाले मुक्ति वैकुण्ठमा गएर बसेन्, तिमी यहाँ छेउ। हे भक्ति, आफ्नो स्वरूपलाई सम्झ, बुझ, कहिले उपेक्षा हुन सक्दैन। तिम्रा यी दुई पुत्रलाई पनि म उठाउँछु। कलिको दोष हो, कलिको दोषले गर्दा ज्ञान र वैराग्य ढलेका हुन्। यिनीहरूलाई पनि जागृत गराउने उपाय म अवश्य गर्नेछु। तस्मिंस्त्वां स्थापयिष्यामि गेहे गेहे जने जने, गेहे गेहे जने जने। यस्तो चिज ल्याउँछु नि म, घर घरमा भक्तिको स्थापना हुनेछ। यस्तो वस्तु हुनेछ कि जन जनका हृदयमा भक्ति स्थापित हुनेछ। त्यस्तो वस्तुको म खोजी गर्नेछु देवी। अन्य धर्मां तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। यो लोकमा मैले यदि भक्ति विकास गर्ने कार्य गर्न सकिनँ भने, भक्तिको प्रवर्धनमा मेरो कुनै योगदान रहेन भने, म आफूलाई भगवत सम्बन्धी भनेर आफूलाई चिनाउन, आफ्नो नाक ठाडो पार्न गर्व गर्ने स्थान मेरो रहने छैन। भगवत सम्बन्धी भन्ने मेरो औकात रहने छैन। तिमी जसका हृदयमा बसेकै छौ, भक्ति जसको हृदयमा छ, त्यो व्यक्ति पापी रहेछ भने पनि राम्रो गति त्यसको सुध्रिँदै जान्छ। पापिनोपि गमिष्यन्ति निर्भयं कृष्ण मन्दिरम, निर्भयं कृष्ण मन्दिरम। राम्रो श्रद्धा भएको व्यक्ति, भक्तिले युक्त भएको व्यक्ति निर्भय भएर हिँड्छ महाराज भगवानको दरबारमा पनि, भगवानको पदमा पनि पुग्छ। मेरे राघव के दरबार में, मेरे राघव के दरबार में,
मेरे राघव के दरबार में,
मेरे राघव के दरबार में सब लोगों का खाता,
मेरे राघव के दरबार में सब लोगों का खाता है।
मेरे राघव के दरबार में सब लोगों का खाता।
मेरे राघव के दरबार में सब लोगों का खाता।
जिसने जैसा कर्म किया है
जिसने जैसे कर्म किया है
वैसा ही फल पाता।
वैसा ही फल पाता।
मेरे राघव के दरबार में सब
राघव के दरबार में सब लोगों के खाता। राघव के दरबार में सब लोगों के खाता।
मेरे राघव के दरबार में सब लोगों का खाता।
राघव के दरबार में सब लोगों के खाता।
श्री भक्तवत्सल भगवान को
जय जय हो।
येषां चित्ते वसेद भक्तिः सर्वदा प्रेम रूपिणी न ते पश्यन्ति कीनाशं स्वप्नेऽप्यमलमूर्तयः। जसको हृदयमा भक्ति विराजमान भएकी छिन् भने उसले सपनामा पनि यमराजलाई देख्नु पर्दैन। न भूत, न प्रेत, न पिशाच, न राक्षस, न असुर, कसैले स्पर्श गर्न सक्दैन। तप, वेद, ज्ञान, कर्मले जुन वस्तु साध्य हुँदैन त्यो वस्तु भगवान श्रीहरि भक्तिले, प्रेमले, श्रद्धाले नै भगवान साध्य हुनुहुन्छ। भक्तिको द्रोह गर्नेवाला दुर्वासाको स्थिति हामी सबैले जान्यौँ। अलम व्रतै अलम तीर्थै, व्रत तीर्थ पुगे यदि भक्ति जागृत हुँदैनन् भने श्रीमद् भागवत इत्यादि ज्ञान यज्ञहरूमा सम्मिलित भइयो, हृदयमा भगवत प्रेम जागृत हुन सकेको छैन भने अलम पुग्यो, अब त्यो कार्य छोडिदेऊ। कुन कार्यबाट तिम्रो हृदयमा भक्ति जागृत हुन्छ? व्रतबाट हुन्छ कि तपबाट हुन्छ कि यात्राबाट हुन्छ कि सत्सङ्गबाट हुन्छ कि यज्ञबाट हुन्छ कि कसरी हुन्छ? हृदयमा भक्ति जागृत हुनु पर्यो। अलम ज्ञान कथालापैर्भक्तिरेकैव मुक्तिदा। भगवानका चरणारविन्दमा भएको भगवत मुखोल्लासिनी भक्तिले नै जीवको गति निश्चित गर्छ। जब नारदजीले भक्तिको वैभव बताउनु भयो, भक्ति प्रसन्न हुँदै नारदजीको सम्मान गर्नुहुन्छ। हे नारदजी, यदि त्यस्तो हो भने म हजुरको हृदयलाई कहिल्यै छोड्दिनँ, म सधैँ बसिरहन्छु हजुरको हृदयमा। अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला, प्रीतिस्ते मयि निश्चला। ममा हजुरको कस्तो निश्चल प्रीति रहेछ, कहिले पनि म हजुरको हृदयलाई छोड्ने छैन। मेरा यी दुई छोराको चेतना छैन, यिनीहरूलाई उठाइदिनुहोस् न। जानुभयो नारदजी, ज्ञान वैराग्य लडेका छन्, सुकेका काठ जस्ता भएका छन्, जिउँदैछन् कि मरेका छन् जस्तो स्थितिमा छन्। गएर हल्लाउनु भयो, हे ज्ञान उठ, ए वैराग्य उठ। ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम। हे ज्ञान उठ, हे वैराग्य उठ। अगाडि बस्नुभयो, वेद पाठ सुरु गर्नुभयो, वेद पाठ गर्नुभयो, वेदान्तका मन्त्रहरूको उद्घोष गर्नुभयो, गीतालाई धेरै पटक पाठ गर्नुभयो, तैपनि यी दुई लडेका उठ्न सकेनन्। अब त गएर हातैले उचाल्न थाल्नुभयो। बकवद पालितौ प्रायः शुष्क काष्ठ समाङ्गकौ, शुष्क काष्ठ समाङ्गकौ। सुकेका काठ जस्ता छन् महाराज। हातैले उचाल्नुभयो, उठ अब त भनेर समाएर उचाल्नुभयो। हात छोड्ने बित्तिकै डङरङ्ग ढले। चिन्ता पर्यो, कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ, कस्तो निद्रा हो, कस्तो वृद्धत्व हो, किन छुट्दैन यिनीहरूको। चिन्ता भयो महाराज। भगवान गोविन्दका दिव्य चरणारविन्दलाई स्मरण गर्नुभयो। भगवानलाई सम्झने बित्तिकै आकाशवाणी भयो, उद्यमः सफलस्तेयं भविष्यति न संशय, भविष्यति न संशयः। हे नारदजी, हजुरको उद्यम सफल हुनेछ, चिन्ता नगर्नुहोस्। यसको लागि हजुरले सत्कर्म गर्नुपर्ने हुन्छ। यसरी सत्कर्मको उपदेश आकाशवाणीले गर्यो, तर त्यो सत्कर्म के हो भन्ने कुरा चाहिँ बताउनु भएन। सत्कर्म गर त भनियो, तर सत्कर्म के हो भनिएन। सत्कर्म के हो भन्ने कुरा चाहिँ साधुहरूले भन्नुहुन्छ। ल भनेर साधु सङ्गतमा ज्ञानीहरूको चरणमा दौडिनु भयो। के हो सत्सङ्ग, के हो ज्ञान यज्ञ, के द्वारा भक्ति ज्ञान वैराग्यको उज्जीवन हुन्छ? विभिन्न तीर्थमा पुग्नुभयो, आश्रमहरूमा पुग्नुभयो, ज्ञानीहरूको सन्निधिमा पुग्नुभयो। सबै वृत्तान्त त सुन्छन्, कोही उत्तर दिँदैनन्, कोही भन्दैनन्, यही हो भनेर निश्चय गर्दैनन्। कोही मुकी बोल्न नसक्ने जस्तो भएर दौडिन्छन्, कोही नाराजी देख्ने बित्तिकै भाग्न लागे, कोही भन्छन् वेद वेदान्तको उद्घोष गरेर नउठेकाहरूको उपाय छैन। कस्तो असाध्य कुरामा लाग्नुभएको नारदजी, घर गएर बस्नुहोस्, हरे राम जप्नुहोस्, तिनीहरूलाई उठाउने कामतिर नलाग्नुहोस्, मैले सकिनँ भन्नुहोस्, घर लाग्नुहोस्। उपायो नापरो स्थिति कर्णे कर्णे जपञ्जना, कर्णे कर्णे जपञ्जना। कान कानमा सबै त्यही भन्छन्, यो पार लाग्ने कुरामा लाग्नु भएन नारदजी भन्ने नै सबैको निश्चय छ। अति चिन्तित भएर नारदजी बदरीका आश्रम प्रस्थान गर्नुभयो। श्री भक्तवत्सल भगवानको, श्री बदरी नारायण भगवानको।
जय हो।
जब पुग्नु भएको थियो सनकादि मुनिहरूको दर्शन भयो। ठुलो भाग्यले आज हजुरको दर्शन भयो। हे कुमार हो, हजुरहरू त योगी हुनुहुन्छ, बुद्धिमन्त हुनुहुन्छ, बहुश्रुता धेरै सुन्नुभएको छ, धेरैजनासँग सुन्नुभएको छ। 5 वर्ष भए पनि सबैका पूर्वजका पनि पूर्वज हुनुहुन्छ। सधैँ भगवानको कीर्तनमा तत्पर हुनुहुन्छ। भगवत विषय नै हजुरहरूको निवास स्थान हुन्छ। सधैँ भगवानका लीलामृतलाई गाएर हजुरहरू उन्मत्त भई कथा मात्रै गाउनुहुन्छ। हरि शरणम हरि शरणम हरि शरणम, यस्तो दिव्य शब्द हजुरको मुखबाट सुन्न पाइन्छ। हजुरको एउटा रौँ हल्लिँदाखेरि द्वारपाल साक्षात जय र विजय असुर योनिलाई प्राप्त गरे। हे मुनिवर हो, म माथि अनुग्रह होस्। ती ज्ञान र वैराग्यलाई उठाउनको लागि, भक्तिलाई सबैको हृदयमा स्थापना गर्नको लागि सत्कर्म गर्नुपर्छ भनेर आकाशवाणी भएको छ। त्यो सत्कर्म भनेको के हो मलाई भनिदिनुहोस्, प्रार्थना गर्नुहोस्। कुमारहरूले भन्नुहुन्छ, मा चिन्ताम कुरु देवर्षे हर्षम चित्ते समावह उपायः सुख साध्योत्र वर्तते पूर्व एव हि। हेर्नु, यसको उपाय पहिले सुनिश्चित भइसकेको छ। हजुर त विरक्तहरूमध्ये शिरोमणि हुनुहुन्छ, भगवानका सम्बन्धीहरूमा अग्रगण्य हुनुहुन्छ, योग भास्कर हुनुहुन्छ। हे नारदजी, हजुरबाट के कुरा लुकेको छ र? वैकुण्ठ साधक पन्था सतगोप्यो हि वर्तते, सतगोप्यो हि वर्तते। वैकुण्ठ जाने बाटो त गोप्य छ महाराज, त्यसलाई बताउनेवाला व्यक्तिहरू पनि गोप्य रूपमा विचरण गर्नुभएको हुन्छ। ठुलो भाग्यले मात्रै भेटिन्छ। सत्कर्म तव निर्दिष्टं व्योम वाचा तु यत् पुरा तदुच्यते शृणुस्वाद्य स्थिरचित्तः प्रसन्नधि। आकाशवाणीले भनेको सत्सङ्ग के हो, सत्कर्म के हो, म बताउँछु, सुन्नुहोस्। श्रीमद्भागवतालाप सतुगीत सुखादिभि भक्ति ज्ञान विरागाणाम तद्घोषेण बलम महत। सत्कर्म भनेको श्रीमद् भागवतको आलाप हो। सत्कर्म, यो श्रीमद् भागवतको आलाप नै सत्कर्म हो। श्री भक्तवत्सल भगवानको
जय जय हो। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम।
प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवत ध्वनेः, श्रीमद्भागवत ध्वनेः। राम्रा ध्वनिहरूले अमङ्गलकारक ध्वनिहरूलाई विनाश गर्दछन्। शब्दहरूको अक्षरहरूको फ्रिक्वेन्सी हुन्छ, त्यो फ्रिक्वेन्सीले नराम्रा शब्दजन्य विकारहरूलाई विनाश गर्दछ। कलेर दोषा इमे सर्वे सिंह शब्दात् वृका इव, सिंह शब्दात् वृका इव। जसरी सिंहको गर्जना सुनेर ब्वाँसाहरू भाग्दछन्, दौडिन्छन्, त्यसै गरी श्रीमद् भागवतको ध्वनिलाई सुनिसकेपछि कलिका सारा दोषहरू पनि टिक्न सक्दैनन्। जसरी भुइँचालो आएपछि घरभित्र मान्छे अडिन सक्दैन, कसरी छोड्छ घरलाई, कसरी छोड्छ खाटलाई, कसरी छोड्छ त्यो आफू बसिरहेको स्थानलाई, कसरी छोड्छ आफ्नो मोबाइललाई, कसरी छोड्छ दराजभित्र भएको गरगहनालाई, केही चाहिँदैन जसरी छोड्छ, भोलि फेरि फर्केर त्यहाँ आउनु पर्दैन जसरी छोड्छ, केही कुराको वास्ता हुँदैन, खतक्कै आफू बाहिर निस्किहाल्छ। त्यसै गरी यो आत्मामा टाँसिएर रहेका विकारहरू पनि, गरेका कर्मले नरक लाने पापहरू यो आत्मामा टाँसिएर बसेका हुन्छन्। ती टाँसिएका पापहरू पनि श्रीमद् भागवत सुनेर कसरी भाग्छन् रे? भुइँचालो आउँदा मान्छे भागे जसरी भाग्छन्। प्रलयं हि गमिष्यन्ति श्रीमद् भागवत ध्वनेः कलेर्दोषा इमे सर्वे सिंह शब्दात् वृका इव। प्रलय आउँछ महाराज, हाहाकार हुन्छ, भागाभाग हुन्छ। ज्ञान वैराग्यले युक्त भएर भक्ति पनि प्रेमले रसले बग्न थाल्छन्। प्रति घरमा प्रति जन्ममा भक्ति ज्ञान वैराग्यले क्रीडा गर्नेछन्। नारदजीले सोध्नुभयो, होइन मैले त वेद पाठ गरेको थिएँ, वेद पाठ गर्दा उठ्नु भएन, वेदान्तको उद्घोष गर्दा उठ्नु भएन, गीता पाठ गर्दा उठ्नु भएन भने श्रीमद् भागवत पाठ गर्दा कसरी सबको कल्याण हुन्छ? वेदभित्रै होइन र श्रीमद् भागवत पनि वेदकै रस होइन र? यो संशय विनाश गर्नुहोस्। कुमारहरू भन्नुहुन्छ, हे नारदजी, दुध हुन्छ, दुधबाट दही बनाइन्छ, दहीबाट दहीलाई मथेर मोही हुन्छ, नौनी पैदा हुन्छ, नौनीलाई खारिसकेपछि घिउ आउँछ, त्यो घिउमा बत्ती राम्रोसँग बल्छ, प्रज्वलित हुन्छ। तर दुधमा बत्ती बल्छ त? घिउ कहाँबाट आएको? दुधबाट आएको। भने दुधमा घिउ छ कि छैन? दुधमा घिउ छ कि छैन? छ। अनि किन बल्दैन त बत्ती? दुधमा मजाले भिजाएर बत्ती बाल्नु नि, बल्छ कि बल्दैन? दुधमा घिउ छ कि छैन? छ। दुधबाटै घिउ तयार भएको हो। तर घिउमा बत्ती बल्छ, दुधमा बत्ती बल्दैन। त्यस्तै प्रकारले यो श्रीमद् भागवत पनि वेदलाई मथन गरेर निकालेको घिउ जस्तै हो। वेद रूपी शास्त्रलाई मथ्दा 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 ठुलो शास्त्र भयो, त्यसको सार निकाल्नु पर्यो। ठेकीमा दही त धेरै छ नि, भरि छ, तर त्यसको सार कति हुन्छ, यति नौनी निस्किन्छ। त्यो नौनीलाई पनि अझ खारेपछि त्यसको बिलाउने जान्छ अनि राम्रो घिउ तयार हुन्छ। त्यो घिउ के हो? पुरा दुधको सार हो। त्यस्तै प्रकारले त्यो घिउले गर्ने कार्य दुधले गर्न सक्दैन, दुधले गर्ने कार्य घिउले गर्न सक्दैन। अब तसमयमा घिउ हालेर हुन्छ त? दुधबाटै आएको होइन र घिउ? खिर पकाउनु पर्यो भनेर घिउ हालेर खिर बन्छ त? बन्दैन, दुधै चाहियो। सबैको वैभव आफ्नो आफ्नो स्थानमा राम्रो वैभव छ। त्यस्तै प्रकारले श्रीमद् भागवतमा जो आस्वादन हुन्छ, जो रस मिल्छ, जो कार्य श्रीमद् भागवतद्वारा सम्पन्न हुन्छ, वेदबाट जुन आस्वादन हुन्छ, जुन वैभव छ वेदको, त्यो वेदको वैभव पनि उत्कृष्ट छ आफ्नो स्थानमा। श्रीमद् भागवतको पनि वैभव उत्कृष्ट छ आफ्नो स्थानमा। यी दुवै फरक फरक रस दिने विषय हुन्। त्यसैले सार वस्तुको रूपमा प्रकट भएको छ। वेदले गर्ने कार्य, वेदको स्वाद र पुराणको स्वाद फरक हुन्छ। त्यसैले श्रीमद् भागवतले नै सार वस्तु वेदको भएको हुनाले र विशेष फरक रसले युक्त भएको हुनाले यसद्वारा प्राप्त हुने कल्याण फरक हुन्छ। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं, पुराणं ब्रह्म संहितं वेदान्त वेद सुस्नाते गीताया अपि कर्तरी, गीताया अपि कर्तरी। त्यसैले हे नारदजी, संशय नगर्नुहोस्, शङ्का नगर्नुहोस्, विस्मित नहुनुहोस्। तत्र ते विस्मयः केन यतः प्रश्न करो भवान् श्रीमद्भागवतं श्राव्यं शोक दुःख विनाशनम, श्रीमद्भागवतं श्राव्यं शोक दुःख विनाशनम। तत्र ते विस्मयः केन, किन विस्मित हुनुहुन्छ नारदजी? विस्मित नहुनुहोस्, शङ्का नगर्नुहोस्, अचम्मित नहुनुहोस्, सुन्नुहोस् श्रीमद् भागवत र भक्ति ज्ञान वैराग्यलाई पुष्ट गराउनुहोस्। नारदजी प्रसन्न हुँदै साष्टाङ्ग गर्दै हात जोडेर भन्नुहुन्छ, यद्दर्शनं च विनिहन्त्य शुभानि सद्य श्रेयस्तनोति भव दुःखदवार्धितानां निःशेष शेषमुख गीतकथैकपानाः प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। हे प्रभु, हजुरको दर्शनले नै सारा अशुभहरू नाश भइहाले, तत्कालै नाश भइसके। हजुरको दर्शन मिल्नु नै तिनीहरूको गति हुनु हो। उनीहरूको समस्या लिएर म आइपुगेँ, हजुरको दर्शन पाएँ, तिनीहरूको गति त हजुरको दर्शनले नै दिइसकेको छ। हेर्ने बित्तिकै, मैले हजुरलाई भेट्ने बित्तिकै, देख्ने बित्तिकै यिनीहरूको गति भयो है अब भन्ने मेरो मनमा रहिसकेको थियो। सारा अशुभहरू देख्ने बित्तिकै नाश भए। श्रेयस्तनोति, कल्याण प्रकट भए। हे प्रभु, भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै जन्म जन्मान्तरको पुण्य सञ्चय भएपछि बल्ल श्रीमद् भागवत सुन्ने सौभाग्य मिल्छ, राम्रो सत्सङ्ग गर्ने सौभाग्य मिल्छ। नभए बसे पनि कसले बोलाउँछ, उता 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 टुट्छ त्यो सबै, सहभागी हुन पाइँदैन, त्यसबाट वञ्चित भइन्छ। शिविर आएको बेलामा बाहिर बाहिर भयो भने शिविर आउँछ जान्छ सकिन्छ, ऊ हेरेको हेरे हुन्छ, भन्छ कि शिविर आयो गयो, यति मात्रै भन्छ, आफूलाई लाभ लिन सक्दैन। सुन वर्षा भएको ठाउँमा सुन टिप्न गएन भने मान्छेले फलानले सुन यति लग्यो, उसले यति टिप्यो, उसले यति टिप्यो, आफू जान पाइएन भनेर बसिरह्यो। भने जस्तै सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोह मदान्धकार नाशं विधाय हितदो जयते विवेकः। अज्ञान मोह अन्धकारलाई नाश गराएर विवेकको उदय हुन्छ महाराज ज्ञानीहरूको सङ्गद्वारा। हजुरको सङ्गले गर्दा आज भक्ति ज्ञान वैराग्यको उज्जीवनको उपाय हजुरद्वारा प्राप्त गरेँ, मैले पनि आफ्ना शङ्काहरूलाई समाधान गरेँ, मेरो जीवन सफल भयो भनेर नारदजीले सनकादि मुनिहरूका दिव्य चरणारविन्दमा प्रार्थना गर्दै यो अध्यायलाई पूर्ण गर्नुभएको छ। श्री हरये नमः, श्री हरये नमः, श्री हरये नमः।